मेरो नाम राजु गायक हो।
ए, अनि घर चाहिँ कहाँ पऱ्यो हजुरको?
घर मेरो माडी अहिले अयोध्यापुरी 8 भन्छ अहिले माडी चाहिँ।
हजुर।
अहिले हाल बसाइ चाहिँ ज्यामिरतिरै बस्छु।
अनि यो चाहिँ हजुरको परम्परागत नै पुर्खौँबाट?
हजुर, यो मेरो चाहिँ पुर्खौली पेसा बाबु। यो मेरो हजुरबुवा जिजुबाले पनि, हजुरबुवाले पनि, बुवाले पनि, म आफूले पनि अहिले बजाउँदैछु। अब छोराहरूले पनि बिस्तारै सिक्दैछन्, अब के गर्छन् हेरौँ उनीहरूले चाहिँ कस्तो गर्छन्।
हजुर।
मैले चाहिँ बजाउँदैछु।
ल ठिक छ, हजुरको अब कला अब
हस् बाबु। हो शीतल छाओस् हजुरको शिरमा, स्वागत गरे रापाती तिरमा। शीतल छाओस् हजुरको शिरमा, स्वागत गरे रापाती तिरैमा। सौराहाका हात्ती गैँडा मजुराको ताती, सौराहाको हात्ती गैँडा मजुराको ताती, सललल बगिरहेछ रापाती त्यहाँ माथि। माछी बस्छ खोलीको ल्याउल्याउमा कोरकुटायल रापाती छेउछेउमा। माछी बस्छ खोलीको ल्याउल्याउमा कोरकुटायल रापाती छेउछेउमा। टाढा टाढादेखि हजुर सौरा घुम्न आउने, टाढा टाढादेखि हजुर सौरा घुम्न आउने, हात्ती सवार जीप सफारी सबै घुम्न पाउने, बाघ भालु हात्ती गैँडा सबै देख्न पाउने। आउँछ याद पुरानो अतीत देख्न पाउने, बाघ भालु हात्ती त आउँछ याद पुरानो अतीत देख्न पाउने, बाघ भालु हात्ती त। हे टाढा टाढादेखि हजुर सौरा घुम्न आउने, वारिपट्टि रेस्टुरेन्ट पारी जङ्गल छ नि, सललल बिचमा राप्ती बगिरहेको छ नि, सालको पाता टिपेर गाँसेको देख्न पाउने मजुरा नाचेको, सालको पाता टिपेर गाँसेको देख्न पाउने मजुरा नाचेको। हिँड्दा डुल्दा जग्गा नि शुभ यात्रा रहोस्, हिँड्दा डुल्दा जग्गा नि शुभ यात्रा रहोस्, गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्, गन्धर्वको आशिष लागोस्, हिँड्दा ठेस बस्दा केस नझरोस्, गन्धर्वको आशिष लागोस्, हिँड्दा ठेस बस्दा केस नझरोस्। जय होस्। यस्तै गरेर गन्धर्व अङ्कलले यहाँ आउने पर्यटकहरूलाई, आउने चाहिँ पाहुनाहरूलाई यहाँको विषयमा, खोलाको विषयमा, जङ्गलको विषयमा चाहिँ यस्तो यस्तो भनेर चाहिँ गन्धर्वले सुनाउने। हाम्रो चाहिँ यसो चाहिँ कला क्षेत्रमा पहिला पहिला बाबुबाजेहरूले चाहिँ गाउँघरमा गएर सम्झाएर सुनाउँथे। अहिले चाहिँ हामी यहाँ आउने पाहुनाहरूलाई चाहिँ यस्तै कहानीहरू चाहिँ हाम्रो सौराको कहानीहरू चाहिँ बाघ भालु हात्ती गैँडाको विषयमा चाहिँ सुनाउँछौँ बाबु हामी।
धेरै राम्रो सुनाउनु भयो।
हजुर, अहिले आउनुभयो बाबुहरू फेरि फेरि नै आउनु होला।
नआउनेले थाहा नपाउनेलाई पनि ल हौ सौरामा यस्तो छ, जानुपर्छ, सौरा घुम्नुपर्छ भनेर चाहिँ थाहा पाउनु होला भनेर भन्छु हजुरलाई।